साथीहरू नमस्ते अनि यहाँहरू सबैलाई मेरो युट्युब च्यानल आरआर बान्तवामा स्वागत छ। आज म तपाईहरूलाई एउटा खानाको परिकार अथवा सब्जीको परिकार म बनाएर देखाउँदैछु। आज म तपाईहरूलाई अन्डा, सोयाबिन, आलु र हरियो मटर मिसाएर पकाउने गजबको तरिका म सिकाउँदैछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब लागौँ आजको भिडियोतर्फ। अब सुरु गरौँ हामीलाई चाहिने सामग्रीबाट। दुई पोटी जस्तो प्याज यसरी काट्नुहोस्, मजाले काट्नुहोस् प्याजलाई। अनि लसुन पनि त्यसरी काटेर लसुनलाई किच्याउनुहोस् र पेस्ट बनाउनुहोस्। अनि अदुवाको पनि त्यसै गरेर तपाईँ किच्याएर पेस्ट बनाउनुहोस् र कतिको पिरो खानुहुन्छ त्यही अनुसार खोर्सानी पनि काट्नुहोस्। त्यस पछाडि प्याजको पत्ता अथवा लिक अथवा हरियो प्याजको पत्ता पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ प्रयोग गरेको छु। उसिनेको अन्डालाई मजाले छडाएर उक्काउनुहोस्। अनि उसिनेको आलु पनि चाहिने हुन्छ। त्यसपछि हामीलाई सोयाबिन। अब यसलाई चाहिने मसला चाहिँ हामी यहाँ बनाउँदैछौँ। यो मसलाको लागि सिर्फ जिरा र दुई डेढी खोर्सानी र सुकमेललाई भुटेर नडडाइकन भुटेर चाहिँ यसको चाहिँ पाउडर बनाउनु होला। र यही पाउडर चाहिँ हामी भरे प्रयोग गर्छौँ हामी। र एक दाना टमाटर पनि प्रयोग गर्नुहोला। अनि सबभन्दा पहिले चाहिँ हामी अन्डालाई फ्राई गर्नेछौँ। अन्डालाई फ्राई गर्नुभन्दा अगाडि चाहिँ अन्डालाई चाहिँ टुथपिक अथवा कुनै पनि तिखो चिजले घोचेर त्यसमा दुलो पार्नुहोस् ताकि त्यहाँभित्र मरमसला गएर स्वादिलो हुनेछ है त। अब हामी अन्डा फ्राई गर्दैछौँ। बेसार राखेँ मैले अलिकति। अनि अन्डालाई फ्राई गर्नुहोस् मजाले। अन्डा फ्राई गरिसकेपछि यसलाई निकाल्नुहोस्। अनि फेरि पनि अलिकति बेसार थप्नुहोस्, किनकि अब हामी प्याज, लसुन, खोर्सानीहरू हामी फ्राई गर्दैछौँ। अनि प्याज हालिदिनुहोस्, त्यहाँमाथिबाट लसुनको पेस्ट, अदुवाको पेस्ट, अनि यसलाई मजाले मिक्स गर्नुहोस्, राम्ररी चलाउनुहोस् र मिक्स गर्नुहोस्। अनि हरियो मटर राखिदिनुहोस्, भिजाएको हरियो मटर। अनि नुन पनि स्वाद अनुसार राख्नुहोला। जब यत्तिको हुन्छ तब सोयाबिन पनि राखिदिनुहोस्। अनि टमाटर पनि हालिदिनुहोस् र टमाटर गलेपछि सबैलाई मजाले मिक्स गरिदिनुहोस्। त्यस पछाडि उसिनेको आलु पनि हालिदिनुहोस् र पानी लाएर हल्का चलाउनुहोस्। अनि यसलाई 5 मिनट जस्तो छोपिदिनुहोस्। 5 मिनट पछाडि हाम्रो सब्जी यतिको भइसकेको छ र त्यसमाथि अघि बनाएको जिरा र रातो खोर्सानी र सुकमेलको ढुटोलाई राखिदिनुहोस्। अनि गरम मसला पनि राखिदिनुहोस्। त्यसपछि तपाईहरुलाई मनपर्छ भने तोरीको ढुटो पनि राखिदिनुहोस् र यसरी चलाइदिनुहोस्। अब पालो आयो हरियो प्याजको। हरियो प्याजलाई हालिदिनुहोस् र त्यसमाथिबाट कतिको सुप खानुहुन्छ तपाईहरु, कतिको झोल मनपर्छ त्यही अनुसारले तपाईहरुले पानी हाल्नुहोस्। मैले चाहिँ यति राख्ने कोसिस गरेको छु। अब त्यहाँमाथिबाट चाहिँ अघि फ्राई गरेर निकालेको अन्डाहरूलाई राखिदिनुहोस् र त्यसलाई छोपेर कम्तीमा पनि 10 मिनट जस्तो पकाउनुहोस् ताकि त्यो रसहरू सबै अन्डाभित्र जानेछ र मिठो हुनेछ। र बाहिरबाट हरियो धनियाँ पनि हालिदिनुहोस्। हेर्नुहोस् त तयार भइसकेको छ है त खानेकुरा। ल त साथी हो, भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट सँगसँगै च्यानललाई सब्सक्राइब गरिदिनु होला।